दर्शकवृन्द, अत्यन्तै दुखद खबर, जहाँ चाहिँ आफ्नै छोराले आफ्नै आमाको घाँटी याकी याकी विभत्स रूपमा हत्या गर्ने कोसिस गरेछ। जब आमा बेहोस भयो अनि मर्यो भनेर छोरो बाहिर निस्केछ। जब बाहिर निस्क्यो पछि फेरि आमालाई हेर्न जाँदा ए अझै मरेको छैनस् भनेर तिनै आमालाई फेरि घाँटी याकेछ। त्यति मात्रै भएको भए हुन्थ्यो। आमा सुत्ने यो माथिको घर, मलाई थोरै फलो गर्नुहोला, आमा सुत्ने यो माथिको कोठा, यो कोठामा यति धेरै खुन बगेको थियो त्यतिखेर आमाको, र त्यो दृश्य पनि तपाईँहरू माझ राख्छौँ। र यो सिँढीबाट आमालाई खुनको तप तप धारा चुहाउँदै चुहाउँदै ती छोराले खोलातिर लगेछ आमालाई मार्नको लागि। पछाडि ठुलो मुङ्ग्रो बोकेर आमालाई खोला पुर्याइसकेपछि मलाई अब त्यो यो भएको यो जुन घरको सम्पत्ति छ अलिकति यो दिन्छस् कि दिँदैनस् भनेर चाहिँ आमालाई धम्की दिएछ। आमाले योभन्दा पहिला पनि 3 पटकसम्म घडेरी छोरालाई दिइसकेको रहेछ, जेठो छोरालाई। अब अन्तमा यो कान्छा छोराको लागि राखिदिएको बिचरा आमाले, अन्तमा ती जेठा छोराले यो पनि मलाई चाहियो भनेर आमालाई धम्की दिएछ। आमाको पालो हुन्छ, टेन्सन नगर, म दिन्छु, र अहिले जति पनि यहाँ भएको घटना छ म माथिबाट लडेँ भनेर जस तिमीलाई म जेल हाल्दिनँ भनेर आमाले छोरालाई लिएर आइपुगेछ। अब घटना यस्तो भइदियो कि छोरालाई लिएर आइसकेपछि यहाँ सबैजनाले देखेछन्, यो खुनै खुन भएको ठाउँहरू देखेछ के हो, अनि कान्छो छोरो पनि घर आइपुगेछ। जब घर आइपुगिसकेपछि छोरा कहाँ गयो, आमा कहाँ गयो भनेर खोजीनीति गरे, सबैजनाले खोजीनीति गरे। खोलाबाट आमा छोरा आउँदै रहेछ, युवराज भन्ने जेठो छोरो र मृतक चाहिँ धर्मराज राई कान्छो छोरो। अब आइसकेपछि जसको पनि अलिकति चित्त दुख्छ, आफ्नो जन्म दिएको आमा, युवराजको मात्रै आमा होइन, धर्मराजको पनि आमा हो, आमालाई किन यो हालत गरिस् भनेर सबैजनाले पक्रेर उक्त युवराज भन्ने व्यक्तिलाई अलिअलि सम्झाउने कोसिस गरेछ। भाइको पालो दाइन त हो भनेर एक लाती पनि हिर्काएछ। अब त्यतिखेर फेरि सडकमा भएको ढुङ्गा मुढा गर्न थालेछ युवराज भन्ने व्यक्तिले, जेठो दाइले। जब ढुङ्गा मुढा गर्यो, ढुङ्गा मुढा गरिसकेपछि सबैजनाले लु यो मूर्ख छ भनेर अलिकति तर्के। त्यति बेला उक्त युवराज भन्ने जेठो छोरो फरार भएछ। अब फरार भयो, प्रहरी पनि आयो, अनि अन्तमा के भयो त, अब घाइते भएकी आमालाई उपचार गर्नको लागि सबैजनाले हस्पिटल लिएर गएछ। हस्पिटल लिएर गएको केही घन्टामा आमा घर फर्किँदाखेरि कान्छो छोरो धर्मराजको लास यो आँगनमा भेट्नुभयो। अब हेर्नुहोस्, घटना यस्तो डरलाग्दो घट्यो, यस्तो डरलाग्दो घट्यो कि अब कान्छो छोरोको यहाँ लास, माथि आमाको खुनको पोखरी। त्यो घाइते भएकी आमा फर्केर आउँदाखेरि कान्छो छोरोको लास देख्दा उहाँलाई के बित्यो होला मनमा। जेठो छोराले आज मात्रै होइन, योभन्दा पहिला पनि धेरै पटक दुःख दिएका रहेछन्। 2-3 पटकसम्म त जग्गा नामसारी गरेर दिएको रहेछ। अन्तमा त्यो जेठो छोराले न त्यो जग्गा संरक्षण गर्न सक्यो, न राम्रोसँगले गरी खान सक्यो। त्यो जति पनि जग्गाहरू थियो सबै बेचेर खाइसक्यो। अन्तमा न उहाँले घर बनाउन सक्यो, न आफ्नो श्रीमती र छोरालाई राम्रोसँग पाल्न सक्यो, केही गर्न सकेन। आमालाई त्यसरी घाँटी याक्नुको एउटा कारण छ। कस्तो भन्नुहुन्छ भने श्रीमतीसँग अलिकति पारिवारिक बेमेल भएको रहेछ। अनि यता युवराज भन्ने एकदमै मूर्ख टाइपको मान्छेले चाहिँ के गरेछ भने पढ्दै गरेको छोरालाई स्कुल पठाउन छोडिदिएछ, बन्द गर्यो। अब जब छोराको भविष्य अब डामाडोल हुने भयो भनेपछि बिचरा विदेशमा भएको श्रीमती तुरन्त नेपाल आएर के कसो भएको हो, छोरालाई चाहिँ स्कुल लाउनुपर्छ भन्ने उहाँहरूको एक किसिमको छलफल पनि भएछ। अब छलफल हुँदै गर्दाखेरि छोरालाई तालामाथि लाएर थुन्दैछ युवराजले। थुनिसकेपछि अन्तमा श्रीमती आफ्नो माइत घरतिर लाग्नु भएछ। अब कुरो के आयो भने श्रीमती आफ्नो जे भने छोरा हो, आफ्नो सन्तान हो, माया लाग्छ। अनि आमाको पालो छोरालाई फोन गरेर लु आइज भेट्न भनेर छोरालाई बोलाएछ। छोरा यहाँदेखि सानो छोरो साइकल टिपेर गएछ आमा भेट्न, आमालाई भेटे। अब आमालाई भेटिसकेपछि यता के भइदियो भने यो मेरो छोरा आमासँग गयो, अब म यसलाई मार्छु भनेर खुकुरी उध्याउन थालेछ। त्यो कुरा चाहिँ यता युवराजको आमाले देख्नुभयो। नातिलाई त मार्नु पो खोज्दैछ त यो मान्छेले, के गर्न खोजेको भनेर अलिकति करै बुझै सम्झै बुझै गर्दाखेरि आमा त धेरै बाठी हुन्छस्, धेरै बोल्छस् भनेर हातमा भएको फोन र जे पाए त्यसले नै प्रहार गरेर आमालाई यहाँ माथि नै मार्न खोजेको रहेछ क्या। घटना यसरी घटेको छ। सुनौ, आमा स्वयं आमा बिचरा अहिले भर्खरै मात्रै अझै पनि उहाँ घाइते अवस्थामै हुनुहुन्छ। उहाँको शारीरिक रूपमा अझै पनि दुखी रहेको छ। उहाँले भनेको कुरा सुन्दाखेरि साँच्चीकै मन मुटु गलेर आउँछ। आफैले जन्म दिएको सन्तानले यो दिन गर्छ, यस्तोसम्म गर्न सक्छ भनेर त पक्कै पनि सन्तान जन्माएकी थिएनन् होला। सानोमा लड्छ मर्छ कि भन्ने डर पिर प्रत्येक आमा बुवालाई हुन्छ। कति दुःख गरेर हुर्काएको ती छोराले अन्तमा आमालाई हत्या नै गर्न खोजेका रहेछन्। खोला लगेर हत्या गर्न खोजेका रहेछन्। घरमा पनि हत्या नै गर्न खोजेका रहेछन्। आमाको दिन बलियो रहेछ। सुरुमै मारिसकेको आमा पछि धन्न उहाँ बेहोस पछि फर्किनु भयो, तर त्यो बेहोस भएको आमालाई पनि छोडेन। अन्तमा भाइलाई पनि, आफ्नै भाइ हो, मर्दा पर्दा दुःख पर्दा जे होस् भाइ त भाइ हो, तर अन्तमा ती भाइलाई पनि बाँकी राखेन उक्त जेठो छोरो युवराज भन्ने मान्छेले। हेर्नुहोस्, आज हामी घटनास्थलमा आएर यो ठाउँको रिपोर्टिङ तपाईँहरूमाझ राखिरहेका छौँ। आमाले भनेको कुरा सुन्दाखेरि नौ नारी गलेर आउँछ।
आज आफ्नै दाइले आफ्नै भाइलाई छ्याक काटेर गिदीसम्म निस्केको छ। छेद विच्छेदमा हेर्नै डरलाग्दो यस्तो घटना। त्यति मात्र कहाँ हो र, आफ्नो जन्म दिने आमालाई पनि मारेर फालेको रहेछ। अन्तत ती आमा एक घन्टा आधी घन्टापछि बिम्जी उठे। हामी यति बेला घटनास्थलमा आइसकेका छौँ। आखिर यो घटना कसरी हुन पुग्यो भन्ने विषयमा पक्कै पनि हामी तपाईँलाई देखाउनेछौँ। भिडियो अन्तिम समय हेर्नुहोला। कहाँनिर हो घटनास्थल?
घटनास्थल यतै हो, यतै यहाँनिर।
यहीँनिर हो, आफ्नै घर हो।
हजुर, यहीँनिर।
हेर्नुहोस्, यहाँ जाउँ त, हेर्नुहोस्, ए माइत घर हो।
यो मेरो माइत घर हो।
हेर्नुहोस्, हेर्नुहोस्, आज यति ठुलो चाहिँ घटना घट्न पुग्यो यो घरमा। हेर्नुहोस्, आमाको चाहिँ अहिलेसम्म स्वास्थ्य चाहिँ बिग्रिरहेको छ, स्वास्थ्य ठिक छैन अहिलेसम्म। हेर्नुहोस्, प्रत्यक्ष तपाईँलाई देखाउने छौँ।
आमालाई गरेर ब्लड छ होइन, सबै आमाको यो चाहिँ।
यो ब्लड, यो खुन, आमाको खुन, आमाको खुन।
हजुर,
आमा चाहिँ कहाँनिर ब्लडसँग चाहिँ ब्लडको आहालमा सबै यो ब्लडहरू हेर्नुहोस्, यहाँ आमाको ब्लडहरू, आमाको खुनहरू चाहिँ आहाल छ। यो एकछिन एकछिन आउनुहोस् त, यो यता आउनु त, यो पनि खुनै हो, आमाको खुन। आमामामा, हेर्नुहोस्, यस्तो अवस्थामा आमालाई खुनको पोखरी बनाएको अवस्था छ यति बेला आफ्नै छोराले। खुन हेर्नुहोस्, खुनै खुन, खुनै खुन, खुनै खुनको अवस्थामा आहालमा थियो आमा भन्नुभएको थियो।
ए आमाको
कहाँनिर आहालमा चाहिँ हुनुहुन्थ्यो आमा?
आलमा चाहिँ आमा यहाँनिर हुनुहुन्थ्यो।
ए यहीँनिर।
हजुर, यहीँनिर।
यो टाउको आमा, यो टाउको परेको यो हेर्नुहोस्, यो टाउको परेको ठाउँमा पनि हेर्नुहोस् खुनको आहाल छ।
हजुर, त्यो टाउको परेको।
यसै ठाउँमा, यसै चाहिँ ठाउँमा खुनको आहालमा थियो आमा है।
हजुर हजुर
त्यो अवस्थामा ती आफ्नै चाहिँ जन्म दिएको 10 धारा दुध खुवाएको छोरा हो, आफ्नै छोरा,
हजुर, दाइ, मेरो दाइ हो,
आफ्नै दाइ तपाईँको।
आफ्नै एउटै भुँडीबाट जन्मेको मेरो दाइ, जेठा दाइ हो। म ऊदेखि म अनि मेरो दुईवटा भाइ हो।
आमामामा, आफ्नै खुन रहेछ होइन।
हजुर हजुर
ती 10 धारा दुध खुवाएर आमाले हुर्काएको आफ्नै छोरा, त्यस्तो छोराले यहाँनिर खुनको आहाल बनाएर आमालाई मारेर फाल्यो, फालेकै बराबर।
हजुर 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 हजुर।
कति मिनट कति घन्टापछि आमा बौरी उठ्नुभयो अरे?
आमा अब 9 बजेतिर त्यस्तो भएको रहेछ होइन।
हजुर
अनि त्यस 5-6 मिनटमा भनौँ न, कति मिनटमा, 5-6 मिनटमै होला बौरिनु भएछ।
हजुर
अनि बौरेपछि चाहिँ अनि फेरि अनि छटपट यो उ गर्दाखेरि फेरि ऊ कता गएको थियो, के गर्न गएको थियो कि बा के मऱ्यो भनेर के होइन, बोरा सोरा के गर्न गएको थियो कि।
हजुर,
अनि आउँदाखेरि आमा भर्खर बौरिएर ऊ भन्नुभएको रहेछ, बौरिनु भएको रहेछ। अनि आएर अनि फेरि अझै मरेको छैनस् भनेर फेरि घाँटी नोचेर मार्नु गर्दाखेरि मलाई नमार नमार छोरा, मलाई नमार भनेर अनि दुई दुईचोटि अनि त्यसो गरेपछि चाहिँ अनि अब थाहा पाउँछ भनेर यस्तो त हम्बर हुन्छ नि, त्यो हम्बर चाहिँ यस्तोमा लुकाएर अनि लुइन भनेर अनि खुट्टामै त्यतिखेर आमाको लागेको थिएन।
दुईचोटि। हजुर,
अब त्यस्तो मारेको मान्छे कहाँ लाग्छ होइन।
हुन्छ हुन्छ, यति यति सोध्न चाहिँ यहाँ आउनुहोस्। अब आमालाई मारेरै चाहिँ फालेको यहाँनिर अवस्थामा, मारेकै अवस्थामा यहाँनिर बौरी उठ्यो आमा है। झन्न भाग्य बल्यो रहेछ। भाइलाई, आफ्नै भाइ, एउटै कोखबाट जन्मेको भाइलाई चाहिँ कहाँ मारेको?
एउटै कोखबाट मेरो कान्छा भाइ, मेरो भाइलाई चाहिँ आँगनमै।
ल हेर्नुहोस् दर्शकबिन, हेर्नुहोस्, प्रत्यक्ष यहाँ तपाईँलाई देखाउनेछु, आउनुहोस् त। यहाँ हेर्नुहोस्, आफ्नै चाहिँ जन्म दिएको एउटै कोखबाट निस्केको दाजुभाइको किन यत्रो ठुलो दुश्मन हुन पुग्यो त? अझै रहस्यमय कुरा यहाँभित्र धेरै छ। चाहिँ भिडियो अन्तिमसम्म हेर्नुहोला, पुरा भिडियो हेर्नुहोला। पुरा भिडियोमा हामीले सम्पूर्ण चाहिँ आमाको दिदीको कुराहरू, यहाँका स्थानीय बासिन्दाको कुराहरू हामीले राखेका छौँ। भिडियोलाई हेर्नुहोला, सम्पूर्ण कुरा सबै कुरा बुझ्नुहुन्छ। भाइलाई कहाँनिर मारेको थियो?
भाइलाई चाहिँ यहाँनिर म आउँदाखेरि यहाँ पुरै यहाँ खुनै खुन थियो होइन।
यही ठाउँमा।
हजुर, यहीँनिर हो। यहाँ अहिले माटोले सबै पुरिएको छ।
हजुर हजुर, यहाँ माटोले पुरेको छ।
यहाँ चाहिँ पुरिएको होला, यहाँ चाहिँ होइन। हो, यहाँ
यहाँ पुरै खुनको आहाल थियो, पोखरी थियो।
पुरै पोखरी नै थियो भनौँ न। अब माटोमा त सोसिहाल्छ नि त होइन, सोसिहाल्छ।
हजुर हजुर,
त्यहाँ यहीँनिर थियो भाइको चाहिँ।
कस्तो अवस्थामा देख्नुभयो भाइलाई तपाईँले त्यति बेला?
भाइलाई त मैले त यस्तो म अब सत्य कुरा बोल्नुपर्छ होइन।
हजुर हजुर
त्यतिखेर म आउँदा चाहिँ भाइको ब्लड मात्रै पुरै थियो, हस्पिटल लगिसकेको रहेछ।
हजुर, हस्पिटल लगिरहेको थियो।
हजुर,
हामीले भिडियो त हेर्नुभयो नि भाइको, कस्तो अवस्था देख्नुभयो भिडियो हेर्दाखेरि?
भिडियो हेरेको, भिडियोमा पनि हेरेको। म वहाँ गएर भाइलाई पनि उहाँ हस्पिटलमा हेरेको होइन।
प्रत्यक्ष उता हस्पिटलमा हेर्नुभयो, कस्तो देख्नुभयो?
पुरै भाइको यस्तोमा चक्कनै चकना चकना सबै यता पछाडि काटेको, यता काटेको, यता काटेको, यता काटेको, कान काटेको, यो हात काटेको, यो कानै सबै काटेको, अनि यस्तोमा सबै घोचेको थियो।
हात पनि काटेको थियो भनेर भन्नुभयो,
हात पनि काटेको, हात चाहिँ अलिकति चुट्टिन छालाले मात्रै बेरेको रहेछ क्या त्यहाँ हेर्दाखेरि।
गिदी पनि निस्केको थियो भनेर अर्को भिडियोमा भन्नुभएको थियो तपाईँले, गिदी पनि निस्केको थियो।
हजुर, गिदी पनि सेतो सेतो निस्किएको थियो। मजाले मजाले हेर्नै सकिएन क्या, कसरी हेर्नु सक्नु।
हेर्नुहोस् कसरी हेर्नु आफ्नो भाइको होइन, अलिकति आउनुहोस्, आफ्नै आमाको एउटै कोखबाट तपाईँहरू निस्किनु भएको होइन, एउटा भाइको त्यो हेर्नु पनि मैले अघि भर्खर भिडियोमा हेरेँ, मैले हेर्दा पनि मैले नै हेर्नु सकिनँ भने तपाईँले हेर्नु कसरी सक्नुहुन्छ त है? हेर्नुहोस्, आज यसरी गिदी नै निस्किने गरी चाक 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 हेर्नै डरलाग्दो यो भिडियो हामीले चाहिँ सामाजिक सञ्जालमा हाल्नु मिल्दैन। हामीले देखेको कुरा आज हेर्नुहोस्, ती भाइको गिदी सबै निस्क्यो, हात टुक्रा टुक्रा छ्याक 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 यहाँ काटेर पुरै काटेको चाहिँ एकदमै ठुलो चाहिँ रागा काटे जस्तो, सुँगुर काटे जस्तो, पशुलाई चाहिँ मासुको जस्तो काटे जस्तो यस्तो दर्दनाक अवस्थामा भेटिएको छ, देखिएको छ, यस्तो हत्या भएको छ, विभत्स रूपमा उहाँलाई हत्या गरिएको छ। हेर्नुहोस् चाहिँ अझै पनि आमालाई कहाँ कहाँसम्म लगे त? पक्कै पनि यहाँबाट मार्यो भनेर, मर्यो भनेर यहाँ के हिर्काए होइन, चाहिँ आमाको सबै घाउ पनि छ, फुटाउको फुटाए र 5 मिनटपछि बौरी उठे। ती जेठा छोराले आमा नमरेको देखिसकेपछि समातेर लगेर खोलै खोला लगेर खोलातिर मार्नु लगेको पनि, ए बाटै बाटो खोला पनि भन्दै हुन्थ्यो नि अघि,
खोला होइन, बाटै बाटो लगेको। हजुर, बाटै बाटो होइन, बाटोबाट लगेको, खोला लगेको, खोला यो बाटै बाटो खोला लगेको।
ए कहाँ लगेको हुनु? ए बाटै बाटो खोला लगेको। यी आमाले सम्पूर्ण कुरा जानकारी गराउनु भएको छ। हेर्नुहोस् कसरी चाहिँ हत्या गर्नु खोजेको रहेछ आमालाई भन्ने कुरा। त्यो अवस्थामा त्यो दिन भाइलाई मात्रै होइन आमालाई पनि मार्नु खोजेको रहेछ, दुईजनाको ज्यान लिनु खोजेको रहेछ। तर आमाको ज्यान लिनु असफल भयो भने कान्छो आफ्नै भाइलाई ज्यान लिन सफल भयो। पक्कै पनि यस्ता चाहिँ यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। भोलि तपाईँको गाउँ ठाउँ समाजमा पनि यो घटना घट्न सक्छ। यस्तो घटनाबाट सबै सचेत हौँ र यो भिडियो सक्दो सेयर गरिदिनु होला र कानुनले यी अपराधीलाई एकदमै कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने यी पीडित परिवार र यी समाजको हो। अब जाउँ भिडियोतर्फ।